दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित क्षेत्र र निकायका धारणा समेत राख्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला सबैभन्दा चटारो नेकपा एमालेलाई देखिएको छ। एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाहगारीमा हुँदैछ भने बन्द सत्र काठमाडौँमा हुँदैछ, जसका लागि एमाले भित्र आगामी नेतृत्वका लागि रस्साकसी सुरु भएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीचको महाभिडन्तको सम्भावना यति बेला एमाले भित्र देखिएको छ। नेताहरू सोही अनुरूप खुल्न थालेका छन् र भन्न थालेका छन्, आफ्नो नेतृत्व अथवा आफ्नो समूहको नेतृत्व विजय हुने र पार्टीको नेतृत्वमै पुग्ने भनेर दावी गरिरहेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसमा पनि महाधिवेशनको चटारो छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता वितरणको कामलाई यति बेला अन्तिम चरणमा पुर्याएको छ र सबै देशभर नै सर्कुलर जारी गरेर क्रियाशील सदस्यताको जुन विवाद छ लगायत क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्नेछ, त्यसलाई यथाशीघ्र छिटो टुङ्ग्याएर केन्द्रमा पठाउन आग्रह गरेको छ। सरकार निर्वाचनमा केन्द्रित भएको छ। कुलमानले हटाएका हितेन्द्र देव फेरि विद्युत प्राधिकरणमा फर्किएका छन्। यिनै विषयवस्तु आज हामी प्रस्तुत गर्नेछौँ, साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो समेत लिनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस्, यो चाहिँ अब राजा नआइकन यो देशमा शान्ति पनि हुँदैन, ऊ पनि हुँदैन। मेरो भनाइ यही नै हो।
हजुर, यहाँको परिचय दिनुहोस् न कृपया।
गर्न नि सक्दैन। यी दलहरू भनेका देशै बेचेर खाने खालका हुन्।
हजुर, यहाँको परिचय।
म रत्नबहादुर रिमाल दोलखाबाट।
रत्न,
रत्नबहादुर रिमाल।
हजुर, रत्नबहादुर रिमाल दोलखाबाट बोल्नुभयो।
हजुर।
हस्, यहाँको यो महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
हजुर।
दर्शकबिन, हामीसँग दोलखाबाट रत्नबहादुर रिमाल हुनुहुन्थ्यो। उहाँले जुन राजनीतिक गन्जागोल छ र अहिलेको जुन पद्धति र जुन प्रक्रिया, जुन व्यवस्था छ, यो व्यवस्था असफल भइसक्यो। अब फेरि राज संस्थाको विकल्प छैन र जब राज संस्था पुनर्स्थापित हुन्छ तब बल्ल मुलुकले निकास पाउँछ, मुलुक समृद्धितर्फ अगाडि बढ्छ। अहिलेको यो राजनीतिक गन्जागोल र अहिलेको व्यवस्था नै खराब हो, यसकै कारण जनताले दुःख पाइरहेका छन् भन्ने मनसायमा उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, आफ्नै मत छन्, आफ्नै विचार छन्। कोही गणतन्त्र नै ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू छन्, कोही यही व्यवस्थालाई संशोधन गरेर जानुपर्छ, व्यवस्थाभित्र देखिएका खराब प्रवृत्तिहरूलाई हटाएर जानुपर्छ भन्नेहरू छन्, कोही होइन यो व्यवस्था नै असफल सिद्ध भइसकेको छ, अब फेरि राजतन्त्रात्मक राजसंस्थात्मक व्यवस्था ल्याउनुपर्छ र देशमा हिन्दू राष्ट्र र राज संस्था स्थापित हुनुपर्छ भन्नेहरू पनि एकातिर छन्। कतै जनमतको कुरा उठिरहन्छ, कतै व्यवस्था परिवर्तनको कुरा उठिरहन्छ। अहिले त पछिल्लो समय जेएनजीको आन्दोलनपछि संविधानको पुनर्लेखन, संविधान संशोधन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति लगायतका विषयमा चर्चा भइरहेको छ। यद्यपि फागुन 21 को निर्वाचनमा भने यही अनुकूल, यही व्यवस्था अनुकूल नै निर्वाचन गर्न अहिलेको अन्तरिम सरकार लागि परेको अवस्था छ।
दर्शकबिन, हामी प्रसङ्ग उठान गरिरहेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यको। उनलाई अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङले आफू मन्त्रीमा नियुक्त भइसकेपछि विद्युत प्राधिकरणबाट उनलाई अर्को कार्यक्षेत्र पठाइदिएका थिए। सधैँ कुलमान र हितेन्द्र देव बीच टसल भइरहेको थियो र उनलाई कुलमानले अर्को कार्यक्षेत्रमा पठाइसकेपछि उनी अदालत पुगेका थिए र अदालतले पुनः उनलाई विद्युत प्राधिकरणमै फर्काइदिएको छ र उनी आज मात्रै आफ्नो कार्यकक्षमा पुगेर आफ्नो काम समेत सुरुवात गरेका छन् र भनिरहेका छन् आफूलाई प्राधिकरणबाट एमडी भएकै कारण कुलमानले हटाएका हुन् भन्ने उनको गुनासो छ र अब आफ्ना कार्यक्रमलाई पहिलाको भन्दा थप तीव्रता र गतिका साथ अगाडि बढाउने दाबी समेत उनले गरेका छन् र भनेका छन् 3.5 वर्ष एउटा निश्चित गोल पुरा गर्ने गरी काम गर्ने भन्दै ऊर्जा मन्त्री र आफूले राम्रोसँग विद्युत क्षेत्र बुझेकाले अब पक्कै पनि ऊर्जा मन्त्रीसँग विवाद नहुने र आफूले राम्रोसँग काम गर्न पाउने दाबी समेत गरेका छन्। एकैछिन सुनौ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यको यो भनाइ।
नेपालको एउटा सबैभन्दा महत्त्वपूर्ण सबस्टेसनको लागि जगेडा पूर्जाहरू खरिद गर्नको लागि कारवाही सम्बन्धी निर्णय हो। त्यो एकदम जरुरी थियो, फटाफट अगाडि बढाउनु पर्ने। अब अहिले मैले भन्नुपर्दाखेरि चाहिँ विद्युत प्राधिकरणको एमडी भएको नाताले, एमडी भएकै कारणले जुन दुर्घटना मैले बेहोर्नु पर्यो त्यो अरू कुनै कारणले थिएन। नेपाल विद्युत प्राधिकरणको एमडी भएकै नाताले मात्रै मैले बेहोर्नु पर्यो र त्यस पछाडिको 2-2.5 महिनाको दुःखद समय पछाडि अदालतबाट चाहिँ न्याय पाएर फर्केर आएको छु। अब आफ्नो जुन पूर्व कार्यक्रमहरूमा अब पहिलेभन्दा पनि अझ बढी जोस र लगनशीलताका सहित काम गर्नेछु र नेपाल सरकारको नीति निर्देशन बमोजिम र प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर म कामहरू अगाडि बढाउनेछु। र मेरो पूर्व रेकर्डहरू अनुसार पनि म फुल्ली 100% पहिले पनि काम गरिराखेको थिएँ र त्यसरी नै काम गर्छु। सबै साथीहरूलाई म चाहिँ यसमा अब पहिले यदि केही त्यस्ता कमजोरीहरू भएका रहेछन् भने पनि त्यसलाई अब अझै अगाडि अगाडि दिनहरूमा त्यसलाई हटाएर चाहिँ काम गर्नेछौँ र 3.5 वर्ष, अबको 3.5 वर्ष चाहिँ एउटा गोलमा त्यसलाई एकम्प्लिस गर्ने गरिकन लाग्नेछु। ऊर्जा मन्त्रीज्यू र म दुवै एनइएको क्याडर हो। मैले 30-35 वर्ष काम गरेँ, उहाँले पनि 30 वर्ष जति काम गर्नुभयो। त्यसैले हामीले यो क्षेत्र दुवैजनाले एकै हिसाबले बुझेका छौँ होला जस्तो लाग्छ। कहाँसम्म भने चिलिमेदेखिको त हामीहरू सँगै सँगै नै एउटै संस्थाहरूमा एउटै खालको अनुभवहरू भोगेर आएका छौँ। चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोमेकानिकल डिजाइन गरेँ, त्यसमा सञ्चालनको रीतिथिति मैले बसालेँ। सोद्धा हुन्छ चिलिमेमा अहिले पनि यो संस्था कर्मचारीहरूलाई। र त्यो चिलिमेले नाफा कमाएर 65 सालमा चाहिँ ऋण तिरिसकेको अवस्थामा ऊर्जा मन्त्रीज्यू त्यहाँ चिलिमेमा जानुभयो र उहाँले त्यसलाई फेरि नयाँ थप आयोजनाहरू त्यसमा थप्नुभयो। तर चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ। त्यसैले हामीले चिलिमेको त्यो महत्त्व पनि हामीले सँगै बुझ्यौँ र त्यसअनुसारै निजी क्षेत्र र विद्युत प्राधिकरणले कम्पनी मार्फत जानुपर्दो रहेछ भन्ने पनि त्यति बेला सोचहरू आएकोमा त्यो सोचको प्रगति क्रममा हामी दुवै साक्षी छौँ। र अहिले अब अलि वर्तमानमा आउँदाखेरि चाहिँ कम्पनी मात्रै होइन, विद्युत प्राधिकरणको आफ्नै पनि आयोजनाहरू हुनुपर्छ। कम्प्लिटली त्यति बेला कम्पनीमा जाँदाखेरिको त्यति बेलाको चाहिँ ऱ्यासनल र रिजनिङहरू चाहिँ मध्ये कतिपय अहिले परिवर्तन भइसकेका हुनाले प्राधिकरणले आफैले बनाउनुपर्छ भन्नेमा चाहिँ मेरो अहिले मेरो आफ्नो सोच छ। तर धेरै कुराहरूमा उहाँको र मेरो अलमोस्ट आइडेन्टिकल देखिन्छ, देख्छु म होइन, सँगै बसेर काम गरेको। उहाँ एनइएको एमडी हुँदा म एनइए इन्जिनियरिङको एमडी थिएँ। एनइए इन्जिनियरिङकोबाट मैले एकजना मान्छे मात्रै त्यो कम्पनीमा गएर एक्लै पिउन पनि नभएको अवस्थामा काम गरेर एक वर्षमा मैले चाहिँ 150मा इन्जिनियर सहितको कम्पनी बनाएको थिएँ। त्यो काम गर्दाखेरि उहाँकै सहयोग, उहाँको साथ पाएर मैले काम गर्न सकेको हो त्यति बेलाको। र अहिले म त्यही सम्झन्छु कि त्यसरी नै अब अहिले एनए इन्जिनियरिङको सञ्चालक समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो त्यति बेला 73 सालमा, एनइए 74 सालमा, र एनइएको एमडीको हिसाबले पनि अहिले म विद्युत प्राधिकरणमा आउँदाखेरि विद्युत प्राधिकरणको अध्यक्ष चाहिँ उहाँ मन्त्रीज्यू हुनुहुन्छ र अहिले करिब करिब त्यही मोडलमा छ। र त्यसरी नै जसै छ त्यति बेला राम्रो काम गरेर मैले एनए इन्जिनियरिङमा गरेको कामलाई उहाँले प्रशंसा गर्न पाउनु भएको थियो विभिन्न कार्यक्रमहरूमा त्यति बेला 74, 75, 76, 77मा पनि। अहिले पनि त्यसरी नै हुनेछ भन्ने म विश्वास गर्छु।
दर्शकबिन, उनी त भए हितेन्द्र देव शाक्य, जो नेपाल विद्युत प्राधिकरणमा लामो समयदेखि प्रबन्ध निर्देशकका रूपमा नियुक्ति भएका थिए। यिनलाई यसपटक यसअघि पनि हटाइएको थियो र फेरि ऊर्जा मन्त्री कुलमान घिसिङ आइसकेपछि यिनलाई प्राधिकरणबाट अन्यत्र स्थानान्तरण गरिएको थियो। यद्यपि उनी सर्वोच्चको आदेशपछि फेरि प्राधिकरणमै फर्किएका छन्। दर्शकबिन, यहाँहरूका पनि आफ्ना विचार, समस्या वा गुनासो छन् भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्नुहोला र आफ्ना विचार, समस्या वा गुनासो राख्न यहाँहरूले सक्नुहुनेछ। अब हामी नेकपा एमालेको महाधिवेशनतर्फ केन्द्रित हुन्छौँ। नेकपा एमालेको 11औं महाधिवेशन पर्सि यानि कि 27 गतेबाट सुरु हुँदैछ। पार्टीको उद्घाटन सत्र भक्तपुरको सल्लाहगारी चौरमा हुँदैछ, जुन चौरमा हजारौंको संख्यामा कार्यकर्ता उतार्ने गरी नेकपा एमाले तयारी समेत तीव्र बनाएको छ। एकातर्फ महाधिवेशनको तयारी तीव्र बनाइएको छ भने अर्कोतर्फ पार्टीभित्र नेतृत्वमा पुग्नका लागि प्रष्ट रूपमा दुई समूहहरू यति बेला प्रतिस्पर्धामा देखिने पक्का पक्की जस्तै भएको छ। एकातर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओली छन्, अर्कोतर्फ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। ईश्वरलाई विद्याको साथ छ, ओलीलाई महासचिव शङ्कर पोखरेलको साथ छ। शङ्कर र विद्याको साथ ओली र ईश्वरले पाइरहेका छन्, जहाँ ईश्वरतर्फ उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवालीहरू खुलेर लागेका छन्। ओलीतर्फ महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू पनि लागिरहेका छन्, जहाँ प्रदीप कुमार गेवाली त्यसैगरी अन्य नेताहरू पनि त्यतातर्फ छन्, जहाँ ओली प्रधानमन्त्री हुँदा सञ्चार मन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङ पनि ओली पक्षमा खुलेर लागिरहेका छन्। ईश्वर पोखरेल जो यस अघि पनि अध्यक्षको मनसायका साथ अगाडि बढेका थिए, यद्यपि भीम रावल र केपी शर्मा ओली बीच प्रतिस्पर्धा हुने देखिएपछि उनी वरिष्ठ उपाध्यक्षमा सीमित बनेका थिए, तर यो पटक चाहिँ उनी अध्यक्ष बन्नका लागि खुले आम रूपमा अगाडि सरेका छन्। समूह तयार पारेको भनिएको छ। यद्यपि भक्तपुरको गुन्डुमा रहेका अध्यक्ष ओलीको तर्फको टिम सार्वजनिक भएपछि मात्रै आफ्नो समूहको टिम सार्वजनिक गर्ने तयारीमा ईश्वर पोखरेल छन्। आज मात्रै उनले सम्पादकहरूसँग लामो समय छलफल गरेका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूलाई बोलाएर ईश्वरले महाधिवेशनको तयारी, आफ्नो उम्मेदवारी, देशको अवस्था र पार्टीका अवस्थाका बारेमा निकै लामो चर्चा गरेका छन् र सम्पादकहरूले समेत उनीहरूको प्रश्न सोधेका छन् उनीहरूमाथि र भनिरहेका छन् एमाले अब कसरी अगाडि बढ्छ। ओली र ईश्वर पोखरेलको यो जुन प्रतिस्पर्धा हुँदैछ यो प्रतिस्पर्धाले कतै पार्टी नै विभाजित त हुने होइन भन्ने सम्मका प्रश्नहरू सम्पादकहरूले राखिरहेका थिए र जवाफमा ईश्वरले आफू प्रतिस्पर्धा गरे पनि, पराजित भए पनि, विजय हासिल गरे पनि पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, ईश्वर पोखरेलको आजको सम्पादकहरूको सँगको छलफलको भनाइ हामी एकैछिनपछि राख्नेछौँ। यता ईश्वर पोखरेल निकट रहेका गोकर्ण विष्टको चर्चा गरौँ। उनले पनि आज एक कार्यक्रममा बोल्दै पार्टीको हित नचाहनेहरूले जो पार्टीभित्रै छन्, पार्टीको हित चाहँदैनन्, उनीहरूले अहिले जुन महाधिवेशन हुन गइरहेको छ र महाधिवेशनमा समूहगत प्रतिस्पर्धा हुन गइरहेको छ, त्यही समूहगत प्रतिस्पर्धामा खेल्ने मौका छोपिरहेका छन् र खेलिरहेका छन् भनेर आरोप लगाएका छन्। र पार्टीभित्र प्रतिस्पर्धा गर्दा सङ्कट पर्ने होइन, पार्टी झन् मजबुत भएर अगाडि आउने, तर पार्टीलाई दुई तर्फबाट खेल्ने समूहले गर्दा पार्टीलाई कमजोर बनाउने ध्यान त्यतातर्फ रहेको भनेर त्यस्ताहरूसँग सतर्क हुन समेत गोकर्ण विष्टले आग्रह गरेका छन्। र उनले भनेका छन्, पार्टी आफ्नो स्वार्थ र सत्ताका लागि जो कोहीसँग पनि मिल्ने भयो, अर्थात् नेकपा एमाले सत्ता र शक्तिका लागि कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले रासपा, राप्रपा जोसँग पनि मिल्ने, चुनावी प्रतिस्पर्धा गर्दा होस् या सरकार गठन गर्दा होस्, सत्तामा पुग्ने बेलामा होस्, जसरी पनि आफूहरू जहाँ जसरी पनि मिल्ने, अर्थात् विचार सिद्धान्त भन्दा स्वार्थ केन्द्रित हुँदा पार्टी कमजोर भएको समेत गोकर्णको ठम्माइरहेको छ। हामी गोकर्ण विष्टको यो भनाइ सुनौँ, त्यसपछि हामी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उनका अभिव्यक्तितर्फ केन्द्रित हुनेछौँ।
दशौं महाधिवेशनले मूल नारा दिएको थियो, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौँ। तर यसबीचमा 79को निर्वाचन हेर्दा हामीले राप्रपा, जसले संवैधानिक राजतन्त्रलाई मूल्य र मान्यता ठान्दछ, उसको औपचारिक घोषणामा उल्लेख गर्दछ, राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा एउटा न्यूनतम सहमतिको आधारमा, न्यूनतम कार्यक्रमको आधारमा सरकार निर्माण गर्ने कि वैचारिक निकटताको आधारमा सरकार निर्माण गर्ने कि वा राष्ट्रिय राजनीतिमा देखा परेका मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा आधारभूत सहमतिका आधारमा सरकार निर्माण गर्ने कि, त्यो कुनै पनि कुरामा हामीले ध्यान दिन सकेनौँ। कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। सङ्गठनात्मक क्षेत्रमा कहिले हामीले 1200-1300 सङ्ख्याका कमिटीहरू, गरी प्रदेश कमिटीहरू, कहिले हामीले साना कमिटीहरू, एकपछि हामीले सङ्गठनात्मक क्षेत्रमा केवल परीक्षणको रूपमा मात्रै हामीले काम गर्यौँ। विधानका व्यवस्थाहरूलाई, वैधानिक व्यवस्थाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने काममा समेत हामीले चुक्यौँ। यी कुराहरूमा समेत पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। अर्थात् दशौं महाधिवेशनमा हामीले जे कुरालाई अगाडि सारेका थियौँ ती कुराहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्यौँ कि वा हामीले फरक ढङ्गले कार्यान्वयन गर्यौँ, यसको गम्भीरता साथ यो महाधिवेशनले समीक्षा गर्नुपर्दछ। छैटौँ कुरा, जेनजी प्रदर्शन पछाडि चाहे राजनीतिमा होस्, चाहे नीति निर्माणका निर्णायक तहमा होस्, नयाँ पुस्ताले हस्तक्षेप चाहिरहेको छ, नयाँ पुस्ताले प्रतिनिधित्व चाहिरहेको छ। त्यसकारण पत्रकार मित्रहरू मार्फत म 40 वर्षभन्दा तलका उमेर समूहका प्रतिनिधि साथीहरू जो ठुलो सङ्ख्यामा, उल्लेखनीय सङ्ख्यामा प्रतिनिधिको रूपमा आउनुभएको छ। म तपाईँहरू मार्फत भन्न चाहन्छु कि यो महाधिवेशनमा अरू विभिन्न क्लस्टर त हामीले अरू महाधिवेशनमा अभ्यास गरेका छौँ। यो महाधिवेशनमा 40 वर्षभन्दा तलका उमेर समूहका युवा साथीहरू मध्येबाट केन्द्रीय कमिटीमा सदस्यमा निर्वाचित गर्ने गरी कोटा निर्धारण गर्नेछौँ। यसको लागि हाम्रो समूहको तर्फबाट जोड रहन्छ, हामीले यसको लागि जोड दिन्छौँ र म अपिल गर्न चाहन्छु युवा साथीहरू तपाईँहरू नेतृत्वमा आउनको लागि अग्रसर रहनुहोस्। 40 वर्षभन्दा तल उमेर समूहको तर्फबाट आएका प्रतिनिधि साथीहरूले छुट्टा क्लस्टर बनाएर केन्द्रीय कमिटीमा आउने त्यो वातावरणको लागि हामी लड्छौँ, त्यसको लागि म विश्वस्त पार्न चाहन्छु। र सातौं कुरा, विगतमा पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्दा जित्नेले हार्नेलाई कामबाट बहिष्करण गर्ने र हार्नेले जित्नेलाई सहयोग नगर्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परे। म तपाईँहरू मार्फत भन्न चाहन्छु, यो निर्वाचनमा प्रतिस्पर्धामा आउने र कतिपय कारणले भोट नपुग्ने, परिणाम पछाडि भोट नपुग्ने कमरेडहरूलाई पनि हामीले उपयुक्त जिम्मेवारीका साथ अगाडि लैजानेछौँ। उपयुक्त जिम्मेवारीका साथ होलो हेला होचो नगरिकन काममा समेटेर पार्टीलाई एकताबद्ध बनाएर लैजानेछौँ। यो प्रकारले जिम्मेवारपूर्ण भूमिका हामीले निर्वाह गर्नेछौँ। किनकि जब जसले पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने मामिलामा जुन प्रकारले मार्गनिर्देशन गरेको छ त्यसलाई हामीले व्यवहारत कार्यान्वयन गर्नेछौँ। जब जसलाई बुझ्ने र कार्यान्वयन गर्ने सन्दर्भमा जुन प्रकारले त्यसलाई डिरेल गर्न कोसिस गरिँदैछ, यसको मर्मलाई चाहे यसका सैद्धान्तिक पक्षहरूलाई, वैचारिक पक्षहरूलाई होस्, चाहे सङ्गठनात्मक क्षेत्रमा देखा परेका विकृतिहरूलाई जबजको मार्गनिर्देशनमा सच्याउने सन्दर्भमा होस्, हामीले इमान्दारिताका साथ यसको स्पिरिटका आधारमा कार्यान्वयन गरेर जानेछौँ।
दर्शकवृन्द, अब वर्तमान व्यवस्था र अवस्थाको विपक्षमा रहेको अर्थात् राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्दै राजनीति गरिरहेको राप्रपा र त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनको कुराकानी गरौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी फागुन 21 को निर्वाचन हुनु र नहुनुको कुनै तात्विक फरक नहुने भनेर जिकिर गरेका छन्। यही अवस्था र यही व्यवस्थामा चुनावका लागि चुनाव मात्रै हुनु र देशको ढुकुटी रित्याउनु व्यर्थ रहेको समेत उनले टिप्पणी गरेका छन्। आजबाटै काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा सम्बोधन गर्दै उनले निर्वाचनले मुलुकलाई निकास दिने होइन, थप जटिलतातर्फ धकेल्ने भनेर टिप्पणी गरेका छन्। र उनले भनेका छन्, संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कट मात्रै दिने उनको जिकिर छ। र अन्तमा उनले भनेका छन्, जबसम्म राज संस्था आउँदैन अथवा वर्तमान व्यवस्था जाँदैन तबसम्म मुलुकले निकास पाउँदैन। एकैछिन सुनौ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो भनाइ।
सफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ, त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ। र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। चुनाव यही स्थितिमा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा प्रष्ट भएको छ।
दर्शकवृन्द, अब हामी फेरि एमालेकै चर्चा गरौँ। एमालेको महाधिवेशनको चर्चा यति बेला चौतर्फी रूपमा भइरहेको छ। एमालेमा साँच्चै तेस्रो कार्यकालमा फेरि केपी शर्मा ओली अध्यक्षमा दोहोरिन्छन् अथवा ईश्वर पोखरेलले इतिहास रच्छन्, यति बेला सबैको चासो छ। यही चासोका बीच आज मात्रै ईश्वर पोखरेलले सम्पादकहरूसँग, विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग अन्तरसंवाद गरेका थिए र त्यो अन्तरसंवादमा उनले भनेका छन्, आफूहरू पार्टीभित्र सङ्घर्ष गर्ने, जेएनजी आन्दोलन र त्यसपछि जसरी विकसित भइरहेको छ राजनीतिक घटनाक्रम, त्यसले अहिलेको नेतृत्व नरुचाएको भनेर उनले दाबी समेत गरेका छन् र भनेका छन् आफूहरू बीच स्वस्थ प्रतिस्पर्धा हुने र प्रतिस्पर्धामा पराजय भए पनि आफूले पार्टी फुटाएर विभाजन गरेर फरक बाटो नलाग्ने भनेर ईश्वरले दाबी समेत गरेका छन्। र उनले भनेका छन्, पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीको जुन पार्टी सदस्यता खारेज गरिएको अवस्था छ, यो खारेज गर्नुको अर्थ त केही पनि छैन। उनलाई पार्टी सदस्यता दिनुपर्छ र ओलीको व्यक्तिगत इच्छाका कारण नै उनले पार्टी सदस्यता नपाएको भनेर जिकिर गरेका छन् र भनेका छन् पार्टीमा भीम रावलहरू जसरी आफू प्लानमा नपर्ने अर्थात् आफूसँग पछाडि पार्टीको सिङ्गो सङ्गठन भएको समेत उनले दाबी गर्न भ्याएका छन्। एकैछिन सुनौ पार्टीका वरिष्ठ उपाध्यक्ष र अब 11औं महाधिवेशनका अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलको यो भनाइ।
विद्याजीको सदस्यताको बारेमा पनि उत्सुकताका साथै पछि पुरुषोत्तमजीले नै उठाउनुभयो, अरू साथीहरूले पनि केही उठाउनुभयो। यसमा यो विद्याजीको पोजिसन कहाँ के हुन्छ, सपोर्ट हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। विद्याजीको सदस्यताको बारेमा हाम्रो बुझाइ के हो, हाम्रो मत के हो भने राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ। यसको अर्थ भोलि के हुन्छ त, म यहाँहरूलाई भन्न चाहन्छु, केन्द्रले निर्णय गरे पनि यो विषय भनेको यो एजेन्डा वास्तवमा यो हाइटमा उठाउनु पर्ने विषय नै थिएन, तर यो एजेन्डा आउने दिनका लागि पनि ओपन भयो, ओपन छ, ओपन रहन्छ। एउटा समस्या हामीमा के छ भने प्रतिस्पर्धा गर्न तत्पर हुने, तर प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्न नसक्ने, यो राजनीति संस्कारमा रहेको कमजोरी हो। हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हाम्रो जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। प्रतिस्पर्धामा जानेहरूले यो मानसिकता बनाउनुपर्छ भन्ने कुरा हामी सचेत छौँ। त्यसकारणले यसमा के हुन्छ होला, एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा, त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ, त्यसमा किञ्चित मात्रै पनि तलमाथि हुँदैन।
दर्शकबिन, अब अन्तरिम सरकारकी प्रमुख प्रधानमन्त्री सुशीला कार्कीको पनि विचार सुनौ। उनले विश्वविद्यालयहरूको कुलपतिमा प्रधानमन्त्री हुने व्यवस्था हटाउनका लागि आफू लागि परेको र छिट्टै यो निर्णय गर्ने र यसका लागि शिक्षा मन्त्री महावीर पुनले पनि निकै रस्सा कसीका साथ काम गरिरहेको भनेर दावी गरेकी छन्। आज मात्रै काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहलाई सम्बोधन गर्न पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयहरू ज्ञानभन्दा राजनीतिको अखडा बनेको आरोप लगाएकी छन्। हुन त विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा दलहरूले नै सुरु गरेका हुन्। दलीयकरण विश्वविद्यालयमा कायमै छ, दलहरूको वर्चस्व विश्वविद्यालयमा कायमै छ। विश्वविद्यालयमा विभिन्न पदमा नियुक्ति गर्नका लागि दलहरूले आफ्नो टोकरीबाट त्यहाँ व्यक्ति छान्ने परम्परा नै औपचारिकताकै रूपमा सुरु गरेका थिए र यही विश्वविद्यालयको राजनीतिलाई अन्त्य गर्नका लागि आफू पनि लागेको र शिक्षा मन्त्री महावीर पुनले पनि निकै मेहनत गरिरहेको प्रधानमन्त्री कार्कीले बताएकी छन् र भनेकी छन्, अब विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने जुन व्यवस्था छ, यो व्यवस्थाको अन्त्य गर्नका लागि आफूहरूले काम गरिरहेको र छिट्टै नतिजा पनि प्राप्त हुने दावी गरेकी छन्। एकैछिन सुनौ, काभ्रे पुगेर आफ्नो अभिव्यक्ति दिएकी प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइ।
पछिल्लो केही समयदेखि प्रधानमन्त्री नै विश्वविद्यालयको उपकुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। शिक्षा मन्त्री महावीर पुनज्यूले शिक्षाविद, विश्वविद्यालयका उपकुलपति लगायतका उच्च नेतृत्व र अन्य सरोकारवालाहरूसँग यस विषयमा गम्भीर परामर्श र गृह कार्य गरिरहनु भएको छ। ऐनमा संशोधन गरेर प्राज्ञिक व्यक्ति कुलपति हुने व्यवस्था गर्नेतर्फ हामी लागेका छौँ। यस्तो व्यवस्थाबाट नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्नेछ भन्ने हाम्रो विश्वास छ। नेपालको उच्च शिक्षालाई सुधार गर्न काठमाडौँ विश्वविद्यालयले गरेका सकारात्मक पहल र ढाँचालाई अन्य विश्वविद्यालयले समेत अनुसरण गर्नुपर्ने मैले देखेकी छु। विशेषतः नवप्रवर्तन, प्राज्ञिक दक्षता अभिवृद्धि, नेपालका सन्दर्भमा शिक्षक तथा कर्मचारीलाई तुलनात्मक रूपमा राम्रो पारिश्रमिक जस्ता विषयहरू यस विश्वविद्यालयबाट अरूले सिक्नुपर्नेछ भन्ने जस्तो लाग्छ। इसी मोडमा सचिवालय हुने गरी सन् 2007 मा स्थापना भएको हिमालय युनिभर्सिटी कन्सोर्टियमको नयाँ सचिवालय काठमाडौँ विश्वविद्यालयमा हुने कुराले मलाई हर्षित बनाएको छ। यो यस विश्वविद्यालयको उत्कृष्टताको अर्को द्योतक हो। म यसका लागि विश्वविद्यालयलाई बधाई दिन चाहन्छु। विशेषतः नेपाल र यसका छिमेकी हिमाली देशहरू वैश्विक तापमान वृद्धि र जलवायु परिवर्तनको मारमा परेको परिप्रेक्ष्यमा हिमालयन युनिभर्सिटी कन्सोर्टियमको नयाँ सचिवालय काठमाडौँ विश्वविद्यालयमा हुनु यस क्षेत्रको एकबद्ध आवाज विश्व सामु प्रस्तुत गर्न सहज हुन्छ। यसको नेतृत्वदायी भूमिका पूरा गर्न विश्वविद्यालयलाई सफलता मिलोस्। जलवायु सम्बन्धी काम गर्ने सरकारका विभिन्न निकायहरू पनि यस विश्वविद्यालयलाई सहयोग गर्न तत्पर रहनेछन् भन्ने कुरामा आश्वस्त पार्न चाहन्छु। विद्यार्थी भर्नाको प्रतिशत यस वर्ष वृद्धि गराउन सकेकोमा पनि म काठमाडौँ विश्वविद्यालयलाई बधाई दिन चाहन्छु। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा यही नै उल्लेख्य संख्यामा विद्यार्थी टिकाउन सक्नु खुसीको कुरा हो। आफ्नै देशमा तुलनात्मक रूपमा सस्तो मूल्यमा अध्ययन गर्ने वातावरण बनाउन र शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ नयाँ कार्यक्रम थप गर्ने कार्यमा सघाउन शिक्षा मन्त्रीज्यू मार्फत म सम्बन्धित सबै सरोकारवालाहरूलाई यहीँबाट निर्देशन दिन्छु। काठमाडौँ विश्वविद्यालयले artificial intelligence, glaciology, heritage conservation जस्ता प्रयोगात्मक नयाँ विषयहरू राखेको छ। यहाँबाट यी विषयमा उत्पादित मानव संसाधन सरकारलाई पनि अत्यन्त उपयोगी बन्छ। ती पाठ्यक्रमको अध्ययनमा सहजीकरण गर्न र उत्पादित स्नातकहरूलाई देशको विकास निर्माणमा लगाउन सरकारले ध्यान दिनेछ भन्ने कुरामा पनि म विश्वास दिलाउँछु। नेपालको भौगोलिक, सांस्कृतिक र सामाजिक विशेषता तथा खुला लोकतान्त्रिक व्यवस्थाले नेपाललाई सार्क क्षेत्रको शैक्षिक केन्द्र बनाउन सकिने व्यापक सम्भावना छ। काठमाडौँ विश्वविद्यालयले पछिल्लो 3 दशकमा लगभग 12% विदेशी विद्यार्थीहरू पढाउन सक्नुले पनि यो कुरा पुष्टि हुन्छ।
हालसम्म विश्वविद्यालयकै एकल पहलका कारण नै यो उपलब्धि हासिल हुन सकेकोमा अब सरकारले पनि सहजीकरण गरिदिनु पर्ने मैले देखेकी छु। विदेशी प्राध्यापकहरूलाई भिसा सहजीकरण गर्ने र विदेशी विद्यार्थीलाई सिधै विद्यार्थी भिसा उपलब्ध गराउने विषय छलफलमा उठेको छ। यसबारे सम्बन्धित निकायहरूसँग थप गृह कार्य गरी निर्णयमा पुग्न सकिनेछ।
दर्शकवृन्द, अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टेलिफोन कुराकानीबारे चर्चा गरौँ। गत शुक्रबार मात्रै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देउवालाई भेट्न महाराजगञ्ज स्थित उनको भाडाको निवासमा पुगेका थिए। आज भने प्रचण्डले देउवालाई टेलिफोन गरेर लामै कुराकानी गरेका छन्। ओली र देउबा बीचको भेटपछि केही सशङ्कित भएका प्रचण्डले आजको टेलिफोन वार्तामा ओलीको त्यति धेरै विश्वास नपर्न सुझाव दिएको हामीलाई खबर प्राप्त भएको छ र सँगसँगै प्रचण्डले देउबासँग कुराकानीको क्रममा आगामी रणनीतिका बारेमा छलफल गर्न तयार भएको, तर एमाले ओलीसँग निकट रहेर अगाडि नबढ्न देउबालाई सुझाव दिएको समेत खुल्न आएको छ। केही दिन अघि मात्रै प्रचण्डले जनकपुरमा आयोजित एकता सन्देश सभामा भनेका थिए, मधेस प्रदेशमा काङ्ग्रेस माओवादीको नयाँ सत्ता समीकरण बन्यो, काङ्ग्रेसका मुख्यमन्त्री बने, अब अन्य प्रदेशमा पनि यो किसिमको रणनीति समीकरण बन्न सक्छ भनेर सङ्केत गरेका थिए। भलै आज टेलिफोनको कुराकानीमा पनि यही पेरीफेरीमा भएर कुराकानी भएको भन्ने बुझिएको छ। अर्कोतर्फ आफ्नै पार्टीको जेएनजी रेड फोर्सको एक कार्यक्रमलाई उद्घाटन गर्न पुगेका प्रचण्ड त्यहाँ जेएनजी जुन कार्यकर्ता छन् उनीहरूलाई नदेखेपछि भने खिन्न भएका थिए र भनेका थिए आगामी कार्यक्रममा यस्तो हल नै नभरिने गरी, कुर्ची नै नभरिने गरी अथवा मास जम्मा नहुने कार्यक्रममा मलाई नबोलाउनुहोस्, मास जम्मा गर्न प्रयत्न गर्नुहोस्, अझै भव्य कार्यक्रम बनाउनुहोस् भनेर उनले सुझाव दिएका थिए। दर्शकबिन, यो भन्दै गर्दा अबको केही बेरमा जेएनजी र सरकारबीच भएका सहमति बारे सहमतिका बुँदाहरू सार्वजनिक हुन थालेका छन्। जेएनजीले मागहरू राखेका थिए, ती मागहरूमा सरकारले कुन कुन माग पुरा गर्न सक्ने र कसरी सक्ने, कुन माग पुरा गर्न सक्ने, कुन नसक्ने भनेर प्रतिवेदन जुन जेएनजीले बुझाएको थियो बुदागत रूपमा, ती बुदामा प्रष्ट पार्ने र यी कामहरू सरकारले गर्न सक्छ भनेर सरकारले प्रष्ट पार्ने भनिएको छ। जुन यही तयारीका साथ यति बेला सरकार लागेको छ र अबको केही बेरमा जेएनजीले राखेका माग र मुद्दामा सरकार कति सम्बोधन गर्न तयार छ र कुन कुन मुद्दा सम्बोधन गर्न तयार छ भन्ने कुरा सार्वजनिक गर्ने बताइएको छ। उता गुन्डुमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 28 गते बिहान मात्रै आफ्नो निर्वाचनको आफ्नो समूहको आधिकारिक उम्मेद्वारको लिस्ट सार्वजनिक गर्ने तयारी गरेका छन्। यता ईश्वर पोखरेलले भने जब अध्यक्ष ओलीले आफ्नो समूहको टिम सार्वजनिक गर्छन् त्यो लगत्तै सार्वजनिक गर्ने भनेर ईश्वर पोखरेलले ओलीलाई हेरेर कुरेर बसिरहेको अवस्था छ। दर्शकबिन, यिनै विषय र प्रसङ्गका साथ आजका लागि न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि हामी यहाँहरूका विचारसँगै समसामयिक विषयवस्तुसँग उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।